म धेरै परिचित भइसकेको छु र आज हाम्रो टिम नै आएको छ। हामी 5जना साथीहरू, हाम्रो कार्यपालिकाको साथीहरू आउनु भएको छ। यहाँ हाम्रो यस संस्थाको अध्यक्षज्यूले, हाम्रो प्रतिमा बहिनीले, वडा अध्यक्षज्यूले आउनुहोस् न, हाम्रो आश्रममा आउनुहोस्, भजन कीर्तनमा रमाइलो गरौँ, नाचौँ गाउँ, हाम्रो बुवा आमासँग परिचय गरौँ, त्यहाँको अवस्था कस्तो छ बुझौँ भनेर निमन्त्रणा गर्नुभएको थियो। र आज सम्पूर्ण साथीहरू पनि जुन आउने मौका मिलेको छ, हामी आज कार्यपालिकाबाट हामी 5जना साथीहरू छौँ। हामी तपाईँहरूसँग नाच्ने गाउने रमाइलो पनि गर्छौँ। र यहाँ धेरै कुराहरू हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। यो धेरै सङ्घर्ष गरेर यो भवनहरू बनाउनु भएको छ। यहाँको 5 नम्बर वडाले यस भवनलाई सहयोग गरेको छ, नगरपालिकाले सहयोग गरेको छ। आमाहरू बुवाहरू घरमा एक्लोपन हुन्थ्यो, यस भवनमा आएर यहाँ सम्पूर्ण बुवा आमाहरू एक ठाउँमा बसेर भजन कीर्तन गरेर आफ्नो दिनलाई चाहिँ एउटा टाइम पास गर्ने ठाउँ भएको छ। र हामीले भन्दै गर्दाखेरि हामी यहाँ साथीहरू पनि कुरा भइसक्यो, हामीले हाम्रो धर्म संस्कृति जोगाउनको लागि यो भजन कीर्तन हामीले अब प्रत्येक वडामा खोल्नुपर्ने जस्तो देखियो भनेर हाम्रो कार्यपालिका साथीहरूले पनि भन्नुभएको छ। यो वडा नम्बर 5ले एउटा उदाहरणीय काम गरेको छ। यसरी नै यो सिको गरेर आज हाम्रो कार्यपालिका साथीहरू हुनुहुन्छ, उहाँहरूले नै अबका दिनमा यस्तै हाम्रो हिन्दू संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्न अब हामीले वडा वडामा पनि प्रयत्न गर्छौँ भन्ने कुरा गर्नुभएको छ। तपाईँहरूको सिको अब नगरपालिकाले पनि गर्ने यहाँ साथीहरूले कुरा गरिराख्नु भएको छ। र यहाँ धेरै कुराहरू भनिरहँदाखेरि यो आश्रममा अझै पनि केही अपुग, केही आवश्यकहरू पक्कै पनि छ। विगतका दिनमा हाम्रो प्रतिमा बहिनीले, यस संस्थाको अध्यक्षज्यूले मलाई भनिराख्नु भएको छ, यहाँ हाम्रो धेरै अझै पनि हामीले बनाउनु पर्ने धेरै आवश्यकहरू छ, पुरा गर्न नगरपालिकाले पक्कै पनि सहयोग गर्नेछ भन्नुभएको छ। पक्कै पनि हामी नगरपालिकाले पहल गर्नेछौँ। यो दिवाकालीन भजन कीर्तन आश्रममा आवश्यक परेको कुराहरू र हामीले भर्खर मात्रै नगरसभा सकेका छौँ। ज्येष्ठ नागरिकहरूको लागि पनि हामीले नगरपालिकाले हाम्रो नगरसभाबाट केही बजेटहरू छुट्टिएको छ, त्यही बजेटबाट नै हामीले यस्तो आश्रमहरूमा चाहिँ सहयोग गर्ने गरेका छौँ र विगतका दिनमा पनि सहयोग गरेको छ र आगामी दिनमा पनि पक्कै नगरपालिकाले यस्तो सङ्घ संस्थालाई सहयोग गर्ने यो पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामी यहाँ धेरैजना हुनुहुन्छ बुवा आमा दिदीबहिनीहरू, हामी कसैले पनि हामी एक्लो छौँ, हामी कहाँ जाने हो, के गर्ने हो, सबैका छोराछोरी अहिले विदेशमा हुनुहुन्छ, बुवा आमा हामी सबैजना एक्लो छौँ। त्यो छोराछोरीलाई सम्झिँदै हामी दिनभर यस ठाउँमा बसेर भजन कीर्तन गरौँ, भगवानको नाउँ जपौँ, हामी आफ्नो दुःखलाई बिर्सेर यस ठाउँमा आएर सुखका दिनहरू बिताउँ। सबैजना बुवा आमाहरूको एउटा चौतारी बनेको छ, यो चौतारीलाई संरक्षण गर्ने हामी सबैको दायित्व हो। बुवा आमाहरू पनि हुनुहुन्छ यहाँ, हाम्रो पत्रकारज्यूहरू पनि हुनुहुन्छ। पत्रकारज्यूहरूले आफ्नो ठाउँबाट यसलाई प्रचार प्रसार गरिराख्नु भएको छ भने बुवा आमाहरू यहाँ कति धेरै आर्थिक सहयोग पनि गर्नुभएको छ। यो आफ्नै ठाउँ हो, हामी आफै बस्ने हो, हामी आफै रमाउने हो भनेर बुवा आमाहरूले पनि र यस वडावासीले, टोलवासीले पनि यो भवनलाई सहयोग गर्नुभएको छ। यो एउटा सराहनीय काम छ। यसरी नै अब जुन तपाईँको यो एउटा भजन कीर्तन समूहको उदाहरणीय काम देखेर अब नगरपालिकामा पनि हामीले हाम्रो धर्म संस्कृतिलाई संरक्षण गर्नको लागि विभिन्न वडामा यस्तै संस्थाहरू जन्माउनुपर्छ भन्ने जुन हामीले यहाँ महसुस गरेका छौँ। र यहाँ एउटा कुरा आयो, पहिला टिभी भन्नुभएको थियो, अब हामी नगरपालिकाले पहल गरेर एउटा टिभी पनि यहाँ सहयोग गरेका छौँ। र अब विष्णु भाइले, अब प्रतिमा बहिनीले एउटा फ्रिजको पनि आवश्यक छ भन्नुभएको थियो। मैले भन्न त पहल गरेकै थिएँ पहिला, त्यो संस्थाले अलिकति यो संस्थालाई चाहिँ दिन नमिल्ने जस्तो कुरा गर्नुभयो र केही छैन, हामी कार्यपालिकाका सबै सम्पूर्ण साथीहरू छौँ। तपाईँहरूको त्यो सम्बोधन, फ्रिजको सम्बोधन पक्कै पनि नगरपालिकाले गर्नेछ, त्यो पनि म यहाँ तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहेँ। र आगामी दिनमा यसरी नै सबैजना अझै बुवा आमाहरू कोही घरमा हुनुहुन्छ भने, एक्लो हुनुहुन्छ भने सबैजना बुवा आमाहरूलाई, कति बुवा आमाले थाहा पाउनु भएको छैन होला, कति एक्लो भएर बस्नु भएको छ होला, होइन, कतिले आफ्नो छोराछोरी सम्झेर घरमा रोएर बस्नु भएको छ होला, उहाँलाई पनि तपाईँहरूले समेटेर जाउँ, त्यहाँ जाउँ, रमाइलो गरौँ, भजन कीर्तन गरौँ, आफ्नो मनको पीडाहरूलाई बिर्सने ठाउँ छ भनेर चाहिँ अझै त्यस्ता छुटेका बुवा आमाहरूलाई तपाईँले यस ठाउँमा ल्याएर यस भजन कीर्तनमा सहभागी गराउनको लागि पनि मैले अनुरोध गरेँ। र यसरी नै यो संस्थाको तपाईँहरू आज जसरी जुट्नु भएको छ त्यसरी नै सधैँ निरन्तरताको लागि यो भवनलाई र यो समूहलाई तपाईँहरूले सधैँ यसरी नै निरन्तरता दिनुहुनेछ। यो समूह अझै हाम्रो ज्येष्ठ नागरिक बुवा आमाहरूको समूह अझै धेरै र ठुलो हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यति भन्दै जुन यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो